सेवा बुँदा नम्बर 1 हामीले संघीय निजामती सेवा ऐन, संघीय निजामती सेवा ऐनमा नेपाल निजामती कर्मचारी संगठनले 2075 सालदेखि जति बेला संघीय निजामती सेवा ऐनको पहिलो मस्यौदा, विधेयकको पहिलो मस्यौदा संसदमा दर्ता भयो, त्यति बेलादेखि हाम्रा गतिविधिहरूलाई, हाम्रा माग मुद्दाहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ। त्यस पश्चात हामीले 2080मा जब संसदमा सरकारले संसदमा आफ्नो विधेयकलाई, आफ्नो बिललाई पेश गर्यो, तत्कालीन अवस्थामा हामीले 85वटा बुँदामा संघीय निजामती सेवा ऐनमा 85वटा बुँदामा सुझाव पेश गर्यौँ। त्यही सुझावका आधारमा माननीयज्यूहरूले हाम्रा केही विषयहरूलाई समावेश गरिदिनु भयो र 1583वटा संशोधन पर्यो संघीय निजामती सेवा ऐन विधेयकमा। त्यो 1583वटा विधेयक हाम्रा 85वटा बुँदालाई समावेश गरेर त्यो परेका संशोधनहरूलाई हामीले छोटकरीमा केही विषयहरूलाई समावेश गरेर पुनः राज्य व्यवस्था समिति र राज्य व्यवस्था समितिबाट निर्माण भएको उपसमितिमा समेत केही विषयहरू समावेश गरेका छौँ। त्यहाँ हामीले उल्लेख गरेका विषयहरू 10-11वटा विषयहरू छन्, जसमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीलाई ऐन निजामती परिवार, निजामती कर्मचारीको परिवार समितिमा समावेश गर्नुपर्छ। त्यहाँ हामीले के भन्यौँ भन्दा समायोजन ऐन 2075 अनुसार नियुक्ति भएको कर्मचारी, समायोजन भएको कर्मचारी, म सङ्घमा काम गर्दै गरेको कर्मचारी निजामती हुने र प्रदेश र स्थानीय तहमा काम गर्दै गरेको कर्मचारी निजामती नहुने, या सङ्घीय कानुन बमोजिम समायोजन भएको छँदैछ, प्रदेशका कानुन बमोजिम निर्माण भएका नियुक्ति भएका कर्मचारीहरू पनि के कारणले निजामती नहुने, त्यसको परिभाषामा त समावेश गर्नु पर्यो। सबै प्रदेशमा आफ्ना निर्माण कानुनहरू निर्माण हुँदा सबै निजामती भए, स्थानीय तहका कानुनहरू निर्माण गर्दा लुम्बिनी प्रदेशले स्थानीय निजामती सेवा ऐन भनेर भन्यो र अन्य प्रदेशले भन्यो त्यो प्रदेशलाई कानुन नलाग्ने अरूलाई लाग्न सक्छ, त्यो कुरा यहीँबाट यकिन गरेर पठाउनुपर्छ भनेर हामीले त्यो कुरा राख्यौँ। दोस्रो बुँदामा हामीले अहिले नेपाल निजामती कर्मचारी सङ्घले हिजोदेखि उठान गरेको विषयवस्तु शाखा अधिकृत वा आठौँ तहसम्मको कर्मचारीले उपभोग गर्न पाउने गरी ट्रेड युनियन अधिकार, त्यसमा पनि भनिएको छ सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध हुने गरेको ट्रेड युनियन। हामीले भनेका छौँ अहिलेको सङ्घीय निजामती सेवा ऐनको विधेयकमा प्रदेश र स्थानीय तहमा छुट्टै खालको ट्रेड युनियन हुनुपर्छ भन्ने लाइनमा कुरा गरेको छ। हामी नेपाल निजामती कर्मचारी सङ्गठन एउटा यस्तो जिम्मेवार संस्था हो जसले तिनै तहमा छुट्टै छुट्टै खालका ट्रेड युनियन निर्माण गर्दा सेवा प्रवाहमा समेत असर पर्न सक्छ। त्यस कारणले एउटै खालको ट्रेड युनियन, त्यसले नेपाल निजामती कर्मचारी सङ्गठन आज हामीले यहाँ गठन गरेको नेपाल निजामती कर्मचारी सङ्गठनले प्रदेश र स्थानीय तहसम्म आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरेको अन्तर सम्बन्ध कायम हुने गरेको ट्रेड युनियन हुनुपर्छ भन्यो भने अर्को निजामती कर्मचारीहरूको वृत्ति विकासको विषयलाई अलि असर गर्ने गरी हामीले आज भनेका छौँ। र हामीले हिजोदेखि उठान गरेको विषयवस्तु, नेपाल निजामती कर्मचारी सङ्गठनले उठान गरेको विषयवस्तु अब दुई तहमा मात्रै हामीले खुल्लाबाट पदपूर्ति गरौँ, एउटा सहायक तहमा गरौँ, एउटा अधिकृत तहमा गरौँ भन्यौँ। त्यहाँ भनिएको विषयवस्तुलाई अलिकति त्यसलाई फराकिलो बनाऊँ। राजपत्र अनङ्कित सहयोगी स्तरको कर्मचारीहरू राजपत्र अनङ्कितमा जाने फराकिलो बाटो राखौँ, जसमा हामीले त्यहाँ भनेका छौँ 70% खुल्ला, 20% अन्तर्तह र 10% बढुवाबाट राखौँ।